Welcome back to Technology. Bagmati प्रदेश सरकारले चाहिँ विद्यालय नर्सको लागि चाहिँ धेरै सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। विद्यालय नर्स सेवा करारमा दरखास्त आह्वान सम्बन्धी सूचना पनि दिएको छ। सूचना प्रकाशन मिति चाहिँ 2083 2 महिना 14 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्वास्थ्य निर्देशनालयको चालु आर्थिक वर्ष 2082-83 को वार्षिक स्वीकृति कार्यक्रम अनुसार बागमती प्रदेश सरकार अन्तर्गत एक विद्यालय एक नर्स कार्यक्रम लागू भएका माध्यमिक विद्यालयहरूमा कार्य गर्ने गरी विद्यालय नर्स सेवा करारमा लिनु पर्ने भएकोले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र ध्याएको योग्यता पुगेका इच्छुक उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ भनी चाहिँ दिएको छ। यसमा चाहिँ आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा चाहिँ यसमा आवेदन दिइसक्नुपर्नेछ भनी दिएको छ। यसमा चाहिँ आवश्यक पद चाहिँ विद्यालय नर्सको लागि चाहिँ खुलाएको छ, जसमा चाहिँ तह चाहिँ पाँचौँ तहको लागि, जसमा माग सङ्ख्या चाहिँ 249 जनाको लागि चाहिँ माग गरेको छ। यसमा चाहिँ धेरै सङ्ख्यामा माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। यसमा चाहिँ आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा चाहिँ कम्तीमा प्रवीणता प्रमाणपत्र तह चाहिँ उत्तीर्ण गरेको वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ चाहिँ दिएको छ। उम्मेदवारको छनौट विधि दिएको छ। लिखित र अन्तर्वार्ता पनि दिएको छ। यसमा चाहिँ लिखित तथा अन्तर्वार्ता परीक्षाद्वारा चाहिँ छनौट गरिन्छ भने दिएको छ। दरखास्त बुझाउने स्थान चाहिँ बागमती प्रदेश अन्तर्गतका जिल्ला स्थित जनस्वास्थ्य कार्यालयहरूमा चाहिँ तपाईँले चाहिँ दरखास्त बुझाउन सक्नुहुनेछ। दरखास्त बुझाउने मिति चाहिँ 2083 2 महिना 14 गतेदेखि 2083 2 महिना 28 गतेसम्म कार्यालय समयभित्रमा दिएको छ। विस्तृत जानकारीको लागि चाहिँ बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय तथा जनस्वास्थ्य कार्यालयको वेबसाइटमा चाहिँ उपलब्ध हुनेछ भने चाहिँ दिएको छ। तपाईँले चाहिँ सम्पूर्ण जानकारी चाहिँ यस वेबसाइटमा रहेको छ भने चाहिँ दिएको छ। वेबसाइटमा चाहिँ यस्तो रहेको छ। तपाईँले चाहिँ सम्पूर्ण जानकारी दिएको छ। विद्यालय नर्स सेवा करारमा दरखास्त आह्वान सम्बन्धी सूचना पनि दिएको छ। विज्ञापन नम्बर दिएको छ। पद चाहिँ विद्यालय नर्स, विज्ञापन गरिएको तह चाहिँ पाँचौँ तह, जसमा चाहिँ जम्मा माग सङ्ख्या चाहिँ 249 जनाको लागि चाहिँ माग गरेको छ। दरखास्त फारम सम्बन्धी जिल्ला जनस्वास्थ्य कार्यालय वा इमेल मार्फत पेश गर्न सकिनेछ भनी दिएको छ। तपाईँले चाहिँ यसमा चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ जनस्वास्थ्य कार्यालयमा वा इमेलद्वारा चाहिँ आवश्यक सम्पूर्ण कागजात चाहिँ मेल गरेर चाहिँ आवेदन पेश गर्न सक्नुहुनेछ भने चाहिँ दिएको छ। शैक्षिक योग्यता र अन्य विवरण दिएको छ। यसमा चाहिँ आवेदन दिनको लागि चाहिँ के कस्तो हुनुपर्नेछ भने चाहिँ दिएको छ, जसमा चाहिँ नेपाली नागरिक हुनुपर्नेछ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ नर्सिङ विषयमा चाहिँ कम्तीमा प्रवीणता प्रमाणपत्र त उत्तीर्ण गरेको वा सोसर चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ। उमेर चाहिँ 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। नर्सिङ काउन्सिलमा चाहिँ नेपाल नर्सिङ काउन्सिलमा चाहिँ दर्ता तथा नवीकरण भएको हुनुपर्नेछ। अन्य प्रचलित कानुनद्वारा चाहिँ अयोग्य नभएको हुनुपर्नेछ। खमा रहेको छ संलग्न गर्नुपर्ने आवश्यक कागजातहरू पनि दिएको छ। तोकिए बमोजिम दरखास्त फारम, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, नेपाल नर्सिङ काउन्सिलमा चाहिँ दर्ता तथा नवीकरण भएको प्रमाणपत्रको प्रतिलिपि पनि दिएको छ। स्वास्थ्य क्षेत्रमा कार्य अनुभव भएको, विदेशी शैक्षिक संस्थाबाट प्राप्त शैक्षिक उपाधिको हकमा चाहिँ सक्षमता निर्धारणको चाहिँ प्रमाणपत्र प्रतिलिपि समेत बुझाउनु पर्नेछ। सम्बन्धित विषयमा चाहिँ कार्य अनुभवको प्रमाणपत्रको प्रतिलिपि, आदिवासी जनजाति, लोप उन्मुख, अति सीमान्तकृत, सीमान्तकृत, दलित जाति भएमा सो खुल्ने प्रमाणपत्रको कागजातको चाहिँ प्रतिलिपि समेत बुझाउनु पर्नेछ भनी दिएको छ। दरखास्त फारम बुझाउँदा जुन स्थानीय तहमा चाहिँ कार्य गर्न चाहेको हो सोही स्थानीय तहको चाहिँ नाम उल्लेख गरी दरखास्त दिनुपर्नेछ। उम्मेदवारले कुनै एक स्थानीय तहको लागि मात्र चाहिँ दरखास्त दिन पाउनेछ भने चाहिँ दिएको छ। तपाईँले चाहिँ आफूले चाहेको विद्यालय वा स्थानीय तहको चाहिँ नाम खुलाएर चाहिँ आवेदन पेश गर्नुपर्नेछ भने दिएको छ। छमा रहेको छ छनौटका तरिका पनि दिएको छ। लिखित परीक्षा, अन्तर्वार्ता र अन्य पक्षको चाहिँ मूल्याङ्कन अर्थात् शैक्षिक योग्यता, स्थानीयता कार्यालय अनुभव लगायत सोको आधारमा चाहिँ गरिनेछ भने दिएको छ। विस्तृत जानकारीको लागि एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन कार्यविधि 2078 संशोधनसहित स्वास्थ्य निर्देशनालयकोमा चाहिँ यो वेबसाइटमा तपाईँले चाहिँ राखिएको छ। तपाईँले चाहिँ यसबाट चाहिँ सम्पूर्ण जानकारी हेर्न सक्नुहुनेछ। लिखित परीक्षाको मिति चाहिँ लिखित परीक्षाको मिति र स्थानपछि प्रकाशन गरिनेछ भनी दिएको छ। 8मा दिएको छ दरखास्त दस्तुर चाहिँ रु 700। दरखास्त दस्तुर राष्ट्रिय वाणिज्य बैङ्कको शाखामा यस निर्देशनालयको कार्यालय कोड नम्बर, राजस्व शीर्षक नम्बरमा वा तथा बैङ्क खातामा चाहिँ तपाईँले चाहिँ जम्मा गरी बाउचर दरखास्त फारमसँग बुझाउनु पर्नेछ भने दिएको छ। तपाईँले चाहिँ यो तल दिएको खाता नम्बरमा चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्नेछ र परीक्षा दस्तुर बुझाएको बाउचर चाहिँ फर्मको साथमा अनिवार्य चाहिँ पेश गर्नुपर्नेछ भने दिएको छ। करार अवधि र सेवा सुविधा चाहिँ कार्यविधिमा तोकिए बमोजिम हुनेछ भने दिएको छ। आवेदन दिने तरिका चाहिँ दरखास्त फारम बागमती प्रदेश सरकार अन्तर्गतका स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय र सबै जनस्वास्थ्य कार्यालयको वेबसाइटबाट डाउनलोड गरी पुरा भर्ने र हालसालै खिचेको फोटो टाँस गरी बागमती प्रदेशका चाहिँ जिल्ला स्थित जनस्वास्थ्य कार्यालय वा इमेल मार्फत पेश गर्न सकिनेछ। पेश गरेको विवरण झुटो ठहरिएमा त्यस्तो आवेदन रद्द गरिनेछ भनी दिएको छ। जनस्वास्थ्यको इमेल एड्रेस सम्बन्धी कार्यालयको वेबसाइटबाट लिनुहुन सक्नुहुनेछ भनी दिएको। तपाईँले चाहिँ इमेल चाहिँ तल दिएको यो वेबसाइटबाट चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। नोट भनेर दिएको छ, सूचना प्रकाशन भए पश्चात रिक्त भएका, दरखास्त नपरेका वा अन्य तरिकाबाट रिक्त भएका विद्यालयहरूमा एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन कार्यविधि 2078 संशोधनसहित अनुसार खटाइने बेहोरा समेत जानकारी गरिनेछ भनी दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।